नमस्ते दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चितवनमा निर्घात कुटपिट भएको छ। नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले चितवनको भरतपुरमा भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई कुटेका हुन्। आज शनिबार दिउँसो भरतपुरको 24 कोठीमा आयोजित नेपालका लागि नेपाली कार्यक्रममा सहभागी हुन आएका शाहीलाई नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थीहरूले गाडीभित्रै कुटपिट गरेका छन्। शाहीको टाउकोमा चोट लागेको छ। ज्ञानेन्द्र शाहीको अहिले भरतपुर स्थित चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको सिटी स्क्यान भइसकेको अस्पतालले जनाएको छ। नेकपाका कार्यकर्ताको कुटाइबाट अन्य दुईजना समेत घाइते भएका छन्। उनीहरूको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। ग्लोबल होटल भरतपुरमा रहेको बा 3 ख 8458 नम्बरको माइक्रो बसमा बसेका शाहीलाई बसभित्रै नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले आक्रमण गरेका थिए। नेकपा सम्बद्ध विद्यार्थीहरूले राजावादीलाई कार्यक्रम गर्न दिँदैनौ भन्दै कार्यक्रम समेत बिथोलेका थिए। त्यही क्रममा केही बेर तनाव समेत भएको थियो भने ज्ञानेन्द्र शाहीलाई प्रहरीले उद्धार गरेको थियो। स्मरण रहोस्, नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन विद्यार्थी संगठनले यस अगाडि नै विज्ञप्ति निकालेर विभिन्न जिल्लाहरूमा ज्ञानेन्द्र शाहीलाई जिल्ला निषेध गरिसकेको जानकारी दिइसकेको छ।